सरकारले बसको टिकट बुकिङ नखुलाउने यातायात व्यवसायीमाथि कारबाही गर्ने, दशैंमा सरकारी निकाय र निजी विद्यालयका बस सञ्चालन गर्ने तयारी। सरकारी उदासीनताका कारण 4 अर्ब रुपैयाँ लगानी भएका नेपाली बुलेट भारतमा रोकिए। रोकिएका बुलेट झिकाउन परराष्ट्र मन्त्रालयले असहयोग गरेको आपूर्ति मन्त्रालयको आरोप। र नेपाल सुन तस्करीको ट्रान्जिट पोइन्टको रूपमा विकास हुँदै 8 महिनामा 139 किलो अवैध सुन बरामद, अनुसन्धान फितलो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले दशैंको अग्रिम टिकट बुकिङ खुलाउन अटेरी गर्ने यातायात व्यवसायीहरूमाथि कारबाहीको तयारी गरेको छ। यातायात व्यवस्था विभागले आफ्नो निर्णय कार्यान्वयन गर्न अटेर गरेको भन्दै यातायात व्यवसायीहरूमाथि कारबाहीको तयारी गरेको हो। विभागले व्यवसायीहरू समेतको उपस्थितिमा बैठक राखेर भदौ 22 गतेदेखि मध्यम तथा लामो दूरीमा चल्ने सवारी साधनको अग्रिम टिकट बुकिङ खुलाउने निर्णय गरेको थियो। तर व्यवसायीहरूले भाडा बढाउनका लागि दबाव दिन टिकट बुकिङ नखुलाएपछि विभाग कारबाहीको तयारीमा लागेको हो। यातायात व्यवस्था सम्बन्धी कानूनमा रुट इजाजत लिएका सवारी साधनमाथि यात्रुलाई टिकट नबेचे तथा रुट लिएको सडकमा नगुडे 6 महिनासम्म रुट इजाजत निलम्बन गर्ने व्यवस्था छ। विभागका प्रवक्ता डाक्टर टोकराज पाण्डेले यातायात व्यवसायीको दादागिरी सामु सरकार नझुक्ने भन्दै विभागले कारबाहीको तयारी अगाडि बढाएको बताउनुभयो।
सवारी तथा यातायात व्यवस्था ऐन 2049ले यातायात व्यवस्था विभागलाई रुट इजाजत लिएर सम्बन्धित क्षेत्रमा टिकट नकाट्ने, गाडी नचलाउने, यातायात सम्बन्धित सवारीको रुट इजाजत 6 महिनासम्म निलम्बन गर्न सक्ने अधिकार दिएको छ। हामीले सकेसम्म सहमतिमा ल्याएर यातायात व्यवसायीहरूलाई टिकट खुलाएर यात्रुलाई बडा दशैं, दीपावली, छठ पर्व जस्ता महत्त्वपूर्ण चाडपर्वका अवसरमा सुरक्षित ढङ्गले गन्तव्यमा पुग्ने व्यवस्था गर्न प्रतिबद्ध छौँ। यदि उहाँहरूले मान्नु भएन भने हामी कानुनले दिएको अधिकारलाई प्रयोग गर्छौँ र कानुनको दायरामा जोसुकै आउनुपर्छ।
विभागले व्यवसायीको दबाव सामु नझुक्न वैकल्पिक सवारी साधनका बारेमा छलफल सुरु गरेको छ। विभागले दशैंमा घर जान चाहने सर्वसाधारणलाई सरकारी निकाय, नेपाल प्रहरी, नेपाली सेना, साझा यातायात र निजी विद्यालयका बस मार्फत सेवा दिने बारेमा छलफल सुरु गरेको हो। विभागले शुक्रबार सरकारी निकाय तथा निजी विद्यालयहरूसँग सम्बद्ध प्याप्सन र यान प्याप्सनका प्रतिनिधिलाई बोलाएर छलफल गरेको हो। प्रवक्ता पाण्डेले यातायात व्यवसायीले सेवा नदिए पनि विभागले विभिन्न निकाय र संस्थामा रहेका ठूला बस मार्फत दशैंमा सेवा दिने भन्दै टिकटको चिन्ता नगर्न सर्वसाधारणलाई आग्रह गर्नुभयो।
यात्रुहरू सहज ढङ्गले आवागमन गर्न पाउनुहोस् भन्ने हिसाबले हामीले विभिन्न वैकल्पिक व्यवस्थाहरूमा पनि छलफल गरेका छौँ। सरकारी निकाय अन्तर्गत रहेका सवारी साधनहरू, आर्मी पुलिसका ठुला बसहरू, प्याप्सन एन प्याप्सनका सवारी साधनहरू, साझा यातायातलाई उपयोग गर्ने विषयमा समेत हामीले परामर्शलाई अगाडि बढाएका छौँ। यदि व्यवसायीहरूले मान्नु भएन भने हामी विभिन्न विकल्पलाई अगाडि बढाउँछौँ र सरकारी निर्णयलाई पालना नगर्नेलाई कारवाही गर्छौँ।
दशैंका बेला करिब 25 लाख मानिस काठमाडौँ उपत्यकाबाट बाहिरिने अनुमान छ। सरकारले दशैं पर्व नजिकिएसँगै बजार अनुगमनलाई तीव्रता दिएको छ। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले शुक्रबार खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागसँग मिलेर मिठाई पसल र मिठाई बनाउने कारखानाको अनुगमन गरेको छ। अनुगमनका क्रममा चर्चित मिठाई ब्रान्ड आँगनको थापाथली स्थित मिठाई पसलमा म्याद गुज्रिएको चाउमिन फेला परेको छ। चाउमिनमा कैफियत भेटिएपछि विभागले आँगनलाई 3 दिने पत्र काटेको छ। विभागले पाटन औद्योगिक क्षेत्रभित्र रहेको पशुपति फुड्सको कारखानाको पनि अनुगमन गरेको छ। कारखानामा भने कैफियत भएका वस्तु फेला परेनन्। कारखानामा मिठाई बनाउने कच्चा पदार्थ नै नगण्य मात्रामा भेटिएपछि अनुगमन टोली कारबाही नगरी फर्किएको छ।
त्यहाँ प्रयोग हुने जुन चाउमिन छ, स्टिम नुडल्स, त्यहाँ चाहिँ लेबलमा चाहिँ हामीले केही कैफियत भेट्यौँ र त्यो लेबललाई चाहिँ लेबल स्पष्ट नभएको आधारमा हामीले करिब 6 केजी जति स्टिम नुडल्स चाहिँ हामीले उहाँहरूलाई नष्ट गऱ्यौँ र वाणिज्य विभागले पत्र काटेर 6-7 दिनभित्रमा, 3 दिनभित्रमा चाहिँ उपस्थित हुनु भनेर जानकारी पनि दिएको छ। र मैले मिठाईको क्रममा चाहिँ नमुना पनि सङ्कलन गरेको छु औपचारिक रूपमा। र त्यस्तै पशुपति फुड्सको जुन पाटन औद्योगिक क्षेत्रभित्र जुन कारखाना छ त्यहाँ चाहिँ हामीले संयुक्त रूपमा अनुगमन गऱ्यौँ। यहाँ पनि कानुनी पक्ष, भौतिक संरचना र प्राविधिक पक्षहरू हामीले अनुगमन गऱ्यौँ र यहाँ हामीले केही सुझावहरू पनि दिएका छौँ। म्याद गुज्रेका अब चाहिँ हामीले केही पनि पाउन त पाएनौँ, किनभने उहाँको थोरै अहिले चाहिँ थोरै मात्रा उत्पादन भएको, थोरै मात्रा कच्चा पदार्थ आएको र तुरन्त प्रशोधन भएर चाहिँ बाहिर डिस्प्याच भइरहेको भएको अवस्थाले गर्दाखेरि त्यो केही कैफियत चाहिँ हामीले पाएनौँ।
दशैं नजिकिएसँगै विभागले दशैं लक्षित वस्तु बिक्री हुने पसल तथा कारखानाको अनुगमनलाई तीव्रता दिएको छ। आपूर्ति मन्त्रालयले नेपाली व्यवसायीका भारतमा रोकिएका ग्यास बुलेट झिकाउन परराष्ट्र मन्त्रालयले असहयोग गरेको आरोप लगाएको छ। आपूर्ति मन्त्रालयले भारतमा लामो समयदेखि रोकिएका ग्यास बुलेट झिकाउन परराष्ट्र मन्त्रालयले कुनै चासो नै नदिएको आरोप लगाएको हो। मन्त्रालयले ग्यास बुलेट भारतमा रोकिएको विषय सम्बोधनका लागि आफूले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा कुरा उठाउन प्रस्ताव गरेकामा राष्ट्रिय योजना आयोगले एजेन्डा बनाउन नै नमानेको समेत बताएको छ। आपूर्ति मन्त्रालयका प्रवक्ता मुकुन्द पौडेलले शुक्रबार व्यवस्थापिका संसदको उद्योग समिति अन्तर्गतको आपूर्ति उपसमितिको बैठकमा बुलेट रोकिएको विषयमा भारतसँग कुरा गर्न आवश्यक रहेको बताउनुभयो।
एजेन्डा छ भने हामी आउनुपर्छ त्यहाँ एक्सप्लेनेसन गर्न, छैन भने के गरौँ भन्दा उहाँहरूले छ पर्दैन, तपाईँको एजेन्डै छैन, आउनु पर्दैन, तपाईँको एजेन्डा राखिएन। प्रधानमन्त्रीले इन्डियामा लिएर जानुभएको एजेन्डै हो त्यो, अब यहाँ छलफल गरेर खासै अर्थ छैन भन्ने जवाब पाइयो। त्यसले गर्दाखेरि योजना आयोगमा पनि छलफल भएको जस्तो लागेन र हाम्रो एजेन्डालाई योजना आयोगले पनि त्यति महत्त्वपूर्ण रूपमा अथवा त्यति स्वीकारेको नस्वीकारेको अवस्था देखियो। यो हाम्रो आपूर्ति मन्त्रालय बहुत चिन्तित छ यसमा। हामी अब उद्योगिक साथीहरू सँग पनि सम्पर्कमै छौँ, तर अब इन्डियामा गएर हामी आफै अग्रसर भएर काम कुरा चाहिँ अब यो हाम्रो प्रोटोकल अनुसार नमिल्ने र परराष्ट्र मन्त्रालयले गर्ने हुनाले हामीले गर्ने भनेको नेपाल आयल निगम र हाम्रो ग्याससँग सम्बन्धित साथीहरू र परराष्ट्र मन्त्रालयको बिचमा एउटा सेतुको रूपमा लियाज काम गरिदिने र त्यो हामीले गरिरहेका छौँ।
सरकारले नेपाली बुलेटमा नै खाना पकाउने एलपीजी ग्यास आयात गर्ने निर्णय गरे अनुसार नेपाली व्यवसायीले भारतमा बुलेट तयार पार्न लगाएका हुन्। नेपाल आयल निगमले 750वटा बुलेटलाई अनुमति दिने निर्णय गरेसँगै व्यवसायीहरूले 556वटा बुलेट बुकिङ गरेकामा 53वटा बुलेट तयार भइसकेका छन्। तर भारतले एक्सप्लोसिभ प्रमाणपत्र नदिँदा बुलेट रोकिएका छन्। बुलेट रोकिएसँगै व्यवसायीको करिब 4 अर्ब रुपैयाँको लगानी जोखिममा परेको छ। नेपाल एलपीजी ग्यास उद्योग संघका निवर्तमान अध्यक्ष शिवप्रसाद घिमिरेले आफूहरूले सरकारी निर्णय अनुसार नै बुलेटमा लगानी गरेको भन्दै सरकारले बुलेट झिकाउने वातावरण बनाउनु पर्ने बताउनुभयो।
राज्यले यति सिम्पल कुरोलाई पनि किन हल्का रूपमा, हामी त सरकारको निर्णय अनुसार र निर्देशन अनुसार लगानी गरेका हो नि, हामीलाई त एउटा जवाफ चाहियो नि। या त सञ्चालनमा ल्याउनै पाउनुहुन्न भनेर डिक्लेयर गर्नु पर्यो, त्यसको अर्को पार्ट होला। हाम्रा लगानी कसरी फर्काउने, क्षतिपूर्ति कसरी दिने, त्यो साधनको जिम्मा कसले लिने एउटा विषय बन्ला, छलफलको अर्को विषय होला। होइन भने सञ्चालनमा ल्याइदिने कुरो त सरकारको निर्णय अनुसार प्रक्रिया पुर्याएर हामीले चाहिँ के भन्छ बनाइसकेपछि सञ्चालन गरिदिने वातावरण बनाइदिने काम सरकारको कि हाम्रो तहबाट लेभलबाट गर्नुपर्ने कुनै कमी छैन भनेपछि राज्य जति गम्भीर बनिदिनु पर्ने हो यो विषयमा गम्भीर बनेको छैन।
उद्योगी घिमिरेले सरकारले भदौ मसान्तसम्म बुलेट झिकाउनका लागि पहल नगरे आन्दोलन गर्ने चेतावनी दिनुभयो। आपूर्ति उपसमितिका संयोजक सुभाष चन्द्र शाह ठकुरीले आन्दोलनको अवस्था आउन नदिन सरकारले आवश्यक पहल गर्नुपर्ने बताउनुभयो।
एलपीजी ल्याउनको लागि त्यो बुलेटको व्यवस्था गरिराखेका छौँ भनिसके पछाडि स्वीकृति दिएको अवस्था, दस्तुर लिएको अवस्था, ब्याङ्क र व्यक्तिको लगानी फसेको अवस्थामा व्यवसायीले भोलि चाहिँ मर्नुभन्दा बौलाउनु निको भन्ने अवस्था सिर्जना गर्यो भने त फेरि पनि सरकारले नै यो गराएको हुनाले उहाँको इच्छाले भन्दा पनि सरकारको अनुमतिमा ब्याङ्कको लगानी सहित यो चाहिँ कारोबार भइराखेको हुनाले यसमा सरकारले बेलामा पहल नगर्ने तर अत्यावश्यक वस्तु चाहिँ बन्द हडताल गर्न पाइँदैन भनेर भन्ने हो भने कतिको यो गुन्जाइस हुन्छ।
बैठकमा नेपाल आयल निगमका एलपीजी विभागका निर्देशक दीपक बरालले नेपाली बुलेट रोकिएको विषयमा भारतीय आयल निगम आईओसीमा पत्रचार गर्दा आईओसीले यस बारेमा केही गर्न नसक्ने मौखिक जवाफ दिएको जानकारी दिनुभयो। नेपाल सुन तस्करीको ट्रान्जिट पोइन्टको रूपमा विकास हुँदै गएको पछिल्लो 5 वर्षको तथ्याङ्कले देखाएको छ। राजनीतिक र प्रशासनिक तह तथा प्रहरीको संरक्षणका कारण सुन तस्करले नेपाललाई तस्करीको ट्रान्जिट पोइन्ट बनाएका हुन्। तस्करले मुलुकलाई ट्रान्जिट पोइन्ट बनाएपछि पछिल्लो पटक बरामद भएको 88 किलो अवैध सुनको अनुसन्धान निकै फितलो देखिएको छ। एक रिपोर्ट।
विभिन्न मुलुकबाट नेपाल भित्राइने अवैध सुन भारतमा पुर्याएर बेच्दा प्रति किलो 5 लाख रुपैयाँ फाइदा हुने भएका कारण तस्करी मौलाएको छ। गएको वर्ष तस्करीको 64 केजी सुन बरामद भएकोमा सोमबार अहिलेसम्मकै ठूलो परिमाणको 88 किलो अवैध सुन समातिएको छ। यो वर्ष वैशाख महिनामा तस्करीको 119 किलो अवैध सुन समातिनुले पनि सुन तस्करी मौलाइरहेको देखाएको छ। गत वर्ष 65 किलो अवैध सुन बरामद भएको थियो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले गत पुस 21 गते तस्करीको 31 किलो सुन बरामद गरी तस्करीमा भन्सार प्रशासन र प्रहरीकै मिलेमतो रहेको सार्वजनिक गरेको थियो। सीआईबीले भन्सार प्रशासनका कर्मचारीलाई नियन्त्रणमा लिएपछि भन्सार विभागले विमानस्थलबाट हुने अवैध आयात रोक्न 10 करोड रुपैयाँ खर्चेर एक्सरे मेसिन राखे पनि अवैध आयात रोकिएको छैन। 34 किलो सुनकाण्डपछि प्रहरीले 8 महिनाको अवधिमा 5 पटकमा 139 किलो अवैध सुन बरामद गरेको छ। आर्थिक वर्ष 69-70मा 83 केजी, 70-71मा 89 केजी, 71-72मा 45 केजी सुन समातिएको छ। तर यी कुनै घटनामा पनि तस्करीमा संलग्न मुख्य व्यक्ति समातिएका छैनन्। भरिया र मतियार मात्र प्रहरीको फन्दामा परेका छन्। सोमबार 43 करोडको सुन समातिँदा पनि सुन फेला परेको गाडीका चालक पक्राउ परेका छन्। तर सुनका मुख्य कारोबारी भनिएका चिनिया दम्पति जिया क्विन र जेन सुहुई भन्ने उम्किएका छन्। सुन तस्करीमा अहिलेसम्म पक्राउ परेका हाई प्रोफाइल व्यक्ति तत्कालीन प्रहरी महानिरीक्षक डिबी लामा हुन्। तत्कालीन दरबारभित्रको आन्तरिक कलहका कारण लामा 2044 सालमा सुनको बिस्कुट सहित पक्राउ परेपछि उनले सफाई पाएका थिए।
यो साता सेयर कारोबारमा 32 प्रतिशतले कमी आएको छ। साताका दुई दिन सार्वजनिक बिदा परेका कारण कारोबार रकममा 32.24 प्रतिशतले कमी आएको हो। 3 दिन मात्र खुलेको बजारमा 2 अर्ब 41 करोड 21 लाख 79 हजार रुपैयाँको सेयर किनबेच भएको छ। 25,860 कारोबारबाट 44,99,810 किता सेयर किनबेच हुँदा 2 अर्ब 41 करोड 21 लाख 79 हजार रुपैयाँको कारोबार भएको हो। अघिल्लो साता 39,091 कारोबारबाट 3 अर्ब 56 करोड 1 लाख 23 हजार रुपैयाँको सेयर किनबेच भएको थियो। साताको नेप्से परिसूचक पहिलो दिनको तुलनामा 0.01 अङ्कले घटेर अन्तिम दिन 1554.55 अङ्कमा कायम भएको छ। यो साता कारोबार रकमका आधारमा नेपाल इन्भेस्टमेन्ट बैंक, कारोबार भएको सेयर संख्याका आधारमा गुराँस लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड संस्थापक र कारोबार संख्याका आधारमा हिमालयन पावर पार्टनर अग्रस्थानमा रहेका छन्। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारले बसको टिकट बुकिङ नखुलाउने यातायात व्यवसायीमाथि कारवाही गर्ने, दशैंमा सरकारी निकाय र निजी विद्यालयका बस सञ्चालन गर्ने तयारी। सरकारी उदासीनताका कारण 4 अर्ब रुपैयाँ लगानी भएका नेपाली बुलेट भारतमा रोकिए। रोकिएका बुलेट झिकाउन परराष्ट्र मन्त्रालयले असहयोग गरेको आपूर्ति मन्त्रालयको आरोप। र नेपाल सुन तस्करीको ट्रान्जिट पोइन्टको रूपमा विकास हुँदै 8 महिनामा 139 किलो अवैध सुन बरामद, अनुसन्धान फितलो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।